हिँड सानो भागी जाम पऱ्यो, बाउले बिहे गर्दैनन् के गरौँ? हिँड सानो भागी जाम पऱ्यो, बाउले बिहे गर्दैनन् के गरौँ?
ल, सबैजनालाई नमस्कार। यति बेला हामी यो दैलेख जिल्लामा छौँ। कर्णाली डान्स स्टार एकदमै बेजोड तरिकाले सुटिङ भइराखेको छ। यसै क्रममा हाम्रो निकै पुरानो गायक, सबैले चिनेको गायक र मन पराएको गायक हाम्रो अशोक बस्नेत दाइसँग भेट भएको छ। दाइका गीत, दाइको नाम अहिले नयाँ पुस्ताले नसुने पनि दाइको गीत चाहिँ सुन्नु भएको छ। हिँड सानो भागी जाम बरु एकदमै सर्वाधिक रुचाइएको गीत हो र त्यसैमाथि सल्यान राम्रो सल्लेरी पाखैले त झन् कुरै नगरौँ, एकदमै बजारमा धेरैले रुचाइएको मन पराइएको गीत हो। यो हाम्रो संयोग जुटेको छ। हामी बाँसुरीमा हाम्रो सर हुनुहुन्छ, दाइ हुनुहुन्छ, म मादल बजाउँदैछु। दाइका ती गीतलाई अझै पनि अमर राख्नको लागि हामीले एक एक टुक्का प्रस्तुत गर्दैछौँ, सुनेर साथ दिनु होला।
एकदम।
ल जाउँ त।
हे सुन्ने मान्छे भन्लान् आफ्नै घरको इज्जत फाल्यो हजुर, घरको इज्जत फाल्यो। नभनौ त मनमा पीडा अति हुन थाल्यो हजुर, अति हुन थाल्यो। हिँड सानो भागी जाम पऱ्यो, बाउले बिहे गर्दैनन् के गरौँ? हिँड सानो भागी जाम पऱ्यो, बाउले बिहे गर्दैनन् के गरौँ? हिँड सानो भागी जाम पऱ्यो, बाउले बिहे गर्दैनन् के गरौँ? ए बाउले बिहे गर्दैनन् के गरौँ?
वाउ, दामी। अब सल्यान राम्रो सल्लेरी पाखैले।
ल, एक टुक्का है त।
एक एक टुक्का ल।
हे सल्यान राम्रो सल्लेरी पाखैले, धुलो उड्ने घुम्ती बाटो चढौला खलङ्गा। हे सल्यान राम्रो सल्लेरी पाखैले, सधैँ यस्तै जमघट भए हुन्थ्यो यो मन चङ्गा। सल्लेरी पाखैले बहिनी राम्री काजल्यो आँखैले, सल्लेरी पाखैले बहिनी राम्री काजल्यो आँखैले, ए सल्लेरी पाखैले बहिनी राम्री काजल्यो आँखैले, बहिनी राम्री काजल्यो आँखैले।
दाइ केही भन्न चाहनुहुन्छ त?
ठिक छ, एकदमै ठिक छ।
धेरैले हेरिरहनु भएको छ मेरो पेजबाट।
म धेरै समय भयो मैले गीत निकाल्न पाएको छैन, बजारमा पठाउन पाएको छैन।
हजुर।
अब तयारी गर्दैछु, के निकट भविष्यमा सम्भवतः यसै सल्लेरी पाखैले जस्तै एउटा गीत बनाएको छु मैले।
हजुर।
सल्लेरी मन पर्यो तिम्रो झिमझिम परेली साह्रै मन पर्यो भन्ने एउटा गीत बनाएको छु। सम्भवतः अब केही निकट भविष्यमा फेरि म गीत गाउने म छु।
ल, यो हामीले छोटो रिलसँगै छोटो कुराकानी राखेका छौँ। सम्भव रहेसम्म दाइ बस्नुभयो भने हामी लामो इन्टरभ्यू लिएर आउनेछौँ। धैर्य गरिदिनु होला सबैजनाले है त।
हस् हस्, नमस्कार।